नमस्कार। जनताद्वारा जनताको लागि प्रसारित जनता टेलिभिजन हेरिराख्नु भएको छ। म शोभा त्रिपाठी कार्यक्रम सन्दर्भ लिएर उपस्थित भएकी छु। आजको बसाइमा हामीसँग यही आउँदो माघ 19 गते विभिन्न हलहरूमा लाग्दैछ चलचित्र शेरबहादुर। सोही चलचित्रका कलाकार हुनुहुन्छ, पुरानो कलाकार हुनुहुन्छ, तपाईले उहाँलाई चिन्नुहुन्छ राम्रैसँग। यतिखेर उहाँको हामी परिचयसहित तपाईको अगाडि लिएर आउँदैछौँ। आज हामीसँग कलाकार सुनिल थापाज्यू हुनुहुन्छ, उहाँलाई हामी कार्यक्रम सन्दर्भमा स्वागत गर्न चाहन्छौँ। स्वागत छ यहाँलाई, नमस्ते।
नमस्ते। नमस्ते र सम्पूर्ण जनता टिभी हेर्ने दर्शकहरूलाई सुनिल थापाको सलाम।
शेरबहादुर लिएर आउँदै हुनुहुन्छ माघ 19 गते र माघमै धेरैवटा चलचित्रहरू जुधिरहेका छन्, एक हप्ता अगाडि र एक हप्ता पछाडि। शेरबहादुरलाई कसरी दर्शक सामु लिएर आउँदै हुनुहुन्छ?
Well, luckily Sher Bahadur is releasing alone. Luck भनौँ कि डराएर हो कि थाहा भएन, तर माघ 19मा शेरबहादुर मात्रै रिलिज भइरहेको छ अहिलेसम्मको।
19मा, तर एक हप्ता अगाडि र एक हप्ता पछाडि त अहिलेसम्म दरिला चलचित्रहरू नै छन् नै।
हजुर, अब अगाडि कुन छ थाहा छैन, तर मैले सुनेअनुसार 26मा अर्को फिल्म लाग्दैछ, ठुलै फिल्म लाग्दैछ।
हजुर।
तर ठिकै छ, यदि मेरो फिल्म राम्रै गयो भने मलाई जहाँसम्म लाग्छ मेरो फिल्मलाई हलवालाहरूले नफाल्लान् कि होइन, अब के छ सिस्टम थाहा छैन।
शेरबहादुरमा योभन्दा अगाडि तपाईँ खलनायकको भूमिकामा, नेगेटिभ भूमिकामा आइराख्नुहुन्थ्यो भने शेरबहादुरमा पोजिटिभ भूमिकामा आउँदै हुनुहुन्छ भन्ने हामीले सुनेका छौँ।
वेल, शेरबहादुर टाइटल रोल मैले खेलिरहेको छु।
हजुर।
सबै शेरबहादुर भन्दाखेरि आजभोलि त्यो बायोपिक फिल्महरू बन्न थालेपछि तिमीले सोच्यो हाम्रो प्रधानमन्त्री शेरबहादुरजी माकै के कथा हो कि भनेर, तर त्यो सबैलाई हामीले बिस्तारै बिस्तारै न्युज मार्फतै कि होइन, this is just the क्यारेक्टरको नाम चाहिँ शेरबहादुर हो, यो एक एक्स आर्मी क्यारेक्टर हो। एन्ड then अहिले कन्भिन्स भएको छन् पब्लिक कि यो प्रधानमन्त्री शेरबहादुरमाथि ज्यूमाथि फिल्म बनेको होइन, यो एउटा चलचित्र नै बनेको हो भनेर।
शेरबहादुर भन्ने बित्तिकै, हुन त सुनिल थापा भन्ने बित्तिकै प्रत्येक दर्शकहरूले जति पनि यहाँको फिल्महरू हेर्दै आउनुभयो पहिलादेखि अहिलेसम्म, पक्का पनि उहाँ खलनायकको भूमिकामा हुनुहुन्छ होला या त कुनै नेगेटिभ गुन्डा,
खलनायक भन्दाखेरि गुन्डाको रोलमा हुन्छ कि होइन।
तर विशुद्ध पोजिटिभ रोल भनेपछि यहाँले भन्नुभयो सेनाको भूमिकामा छु म, पोजिटिभ रोलमा आउँदैछु। अब सुनिल थापाको चलचित्र शेरबहादुरलाई दर्शकले हलसम्म के सोचेर हेर्न जाने, किन हेर्न जाने, यो फिल्म किन हेर्नै पर्छ?
वेल, सबभन्दा पहिला त मैले जबरजस्ती हेर्नै पर्छ भने त ज्यानकै भन्दैन। हाम्रो मनभित्र नेपाली चलचित्र जति दर्शकहरूले नेपाली फिल्मलाई मन पराउनुहुन्छ र त्यो दर्शकहरूमाझ मलाई मन पराउने मेरो साथीहरू जुन हुनुहुन्छ, मैले दर्शकलाई दर्शक कहिले भन्दैन, मेरो साथीहरू नै भन्छु। उहाँ साथीहरूले गर्दा नै आज सुनिल थापा यहाँ हजुरको अगाडि आएर पनि कुरा गर्न पाइरहेको छु। यदि साथीहरूले मलाई मन नपराइदिएको भए सायद म आज इन्डस्ट्रीमा हुन्थेन होला। अनि सुनिल थापाको फिल्म आएर छ, धेरै पछि आएर छ भनेर मेरो साथीहरूले I'm sure गएर हेर्नुहुन्छ भनेर मलाई पुरा 100% कन्फिडेन्स छ। अनि यो फिल्ममा फेरि एक कान दुई कान मैदान मलाई थाहा छ, फर्स्ट डे हेर्ने दर्शकहरूले यो फिल्मको बारेमा एउटा पोजिटिभ हल्ला चाहिँ पक्कै हुन्छ कि फिल्म चाहिँ दामी बनेको छ है, र बुढोले दामी काम गरेछ भनेर चाहिँ भन्छ।
तर शेरबहादुर नाम सुन्ने बित्तिकै कमेडी हो कि पनि जस्तो लाग्छ, भान हुन सक्छ दर्शकहरूलाई।
शेरबहादुर भन्नाले it's actually comedy होइन, this is very suspense thriller हो। हुन त एउटा इङ्ग्लिस फिल्मबाट हामी इन्सपायर भएको यो फिल्म होइन। अनि मैले यो टाइटल रोल पाउँदाखेरि मेरो लाइफको जस्तो चिनोमा म पपुलर हिट भएको थियो, अनि मेरो जति पनि 100 डेज बनाएको नेपाली फिल्महरू छ, तर this film of mine आजसम्मको मैले यस्तो रोल खेल्न पाएको थिएन र I'm very lucky कि मैले यो रोल पाएँ। र डाइरेक्टरले पनि होइन मलाई सुनिल थापा नै चाहिन्छ भनेर उहाँले जुन एउटा अडान लिनुभयो। सो हेरौँ, अब मलाई त I'm expecting a very big hit from this movie के ए सुनिल थापाले राम्रै काम गरेछ है भनेर चाहिँ कानमा गुन्जिनु पर्छ क्या मलाई त्यो, and I think it will happen.
अब अलिकति अगाडिको यहाँको चर्चाको कुरा गर्छु म। मेरीकोम चलचित्रमा प्रियङ्का चोपडासँग यहाँले अभिनय गर्नुभएको थियो, त्यतिखेर धेरै चर्चाको विषय पनि बनेको थियो र एउटा रियालिटी सो जुन भारतको टेलिभिजनबाट आउने रियालिटी सो कपिलजीको, सोही सोमा यहाँ जान मान्नु भएन है, यो विषयले पनि चर्चा कमाएको थियो।
वास्तवमा यो चर्चा कमाउने विषय नै थिएन। अब मेरो एउटा कार्यक्रममा मैले वास्तविकता भनिदिएको थिएँ, तर त्यसलाई मैले नेगेटिभ सेन्समा भनेन, किनभने आफ्टर अल म पनि एउटा नेपालको नाम कमाएको कलाकारै हो। बलिउडमा गएँ भन्दैमा त्यो यहाँ कमाएको नामलाई मैले यतिकै त फाल्न मिल्दैन। अनि मेरी कममा रोल पनि मेरो सानोतिनो होइन, I was playing hero जस्तै रोल थियो मेरो होइन। त्यो बेलामा मलाई त्यहाँ कता कता मन मानेन मलाई त्यो रियालिटी सोमा जानलाई, किनकि पब्लिकसँग बसेर अनि बोलाउने भन्दाखेरि I thought मैले यति वर्षसम्म जुन एउटा नाम कमाएको छु त्यो नामलाई भोलि गाली खाउला कि मेरै साथीहरू मार्फत भनेर, त्यही हो, यसलाई केही मैले नेगेटिभ वेमा लिएर गएको होइन। एन्ड they also understood कि why I didn't go for the show. म र अर्को जो हिरो खेलेको थियो प्रियङ्का, हामी दुईजना गएनौँ।
यहाँले भन्नुभएको पनि थियो नेपालमा म एउटा राम्रो कलाकार हुँ, तर रियालिटी सोमा एउटा सानो भूमिकामा म जान चाहन्न। नेपाल र नेपालको प्रतिनिधित्व गरेर आम कलाकारहरूको प्रतिनिधित्व गरेर यहाँले बोल्नुभएको थियो, हामी धेरै खुसी पनि थियौँ। कमसेकम हाम्रो देशमा यस्तो कलाकार हुनुहुन्छ जसले देश र आफ्नो कलाकारिताको बारेमा बुझिराख्नु भएको छ, सोचिराख्नु भएको छ। हामी पनि त्यतिखेर गौरवान्वित भएका थियौँ, खुसी लाग्यो। कस्तो चर्चा भयो फिल्म रिलिज भए लगतै मेरीकोम?
अब एक त त्यो फिल्मको मेरो जुन हुलिया थियो, गेटअप थियो,
हजुर
सुटिङको दौरानै युनिटहरू डराउँथ्यो होइन, यो मोरो एकदम स्ट्रिक्ट जस्तो पनि देखिन्छ। अब मेरो क्यारेक्टर त्यस्तो थियो, त्यो गुरुको रोल, अनि एकदम सिरियस गुरुको रोल थियो। मेरो वरिपरि अगाडिको पछाडि कोही आउँथेनन् कि सर सातो गएर excuse me sir shot ready भनेर गिभ मी 2 मिनट्स भन्थेँ। त्यो अब यतिकै बानी, जिस्किने बानी। अनि फिल्म रिलिज भए हुने बित्तिकै I think जसले फिल्म हेऱ्यो, नेपालको नेपालीहरू बाहेक, विदेशमा बस्ने नेपालीहरू बाहेक अरूहरूले जुनले फिल्म हेऱ्यो ती सबैले they all appreciated my, एकदमै उहाँहरूलाई मेरो क्यारेक्टर मैले एक्टिङ गरेको मन पराउनु भयो उहाँहरूले। अनि I think त्यो मेरो लागि एउटा ठुलो गर्वको कुरा थियो, किनकि प्रियङ्काले, डाइरेक्टरले जहाँ पनि भन्यो नेपालको कलाकार भनेर चिनाउँदाखेरि आफ्नो छाती फेरि अझै ठुलो फुल्थ्यो होइन। I think त्यो रोल खेलिसकेपछि डेफिनेटली त्यसपछि फेरि झारपात रोल त खेल्न पाइँदैन होइन।
हजुर,
अनि त्यसपछि मैले 2-3 वटा फिल्म पनि गरेँ बलिउडमा। अनि आएर फेरि अहिले नेपालको आफ्नै एउटा फिल्म बनाएँ, 7.5 भन्ने, शेरबहादुरमा एक्टिङ गरेँ।
राते काइलाबाट पनि चर्चा कमाउनु भएको थियो, त्यही कारणले पनि अब शेरबहादुर
अब मलाई जहाँसम्म लाग्छ मलाई शेरबहादुर भन्दा पनि शेरे भनेर बोलाउँछन् जस्तो लागिसक्यो मलाई।
राते काइलालाई बिर्साउँछन् जस्तो लागिरहेछ।
हजुर, तर बिर्सेर भने पनि नाम चाहिँ शेरे हुन्छ, तर को शेरे भने त्यही राते गाईलाई क्या शेरे भएको थियो नि भनेर शेरबहादुर भनेर त्यसरी हुन्छ अहिले।
अब बलिउडको कुरा पनि हामीले गऱ्यौँ, सोही चर्चाको कुरा पनि गऱ्यौँ। विगत वर्षौँदेखि यहाँले अनवरत रूपमा नेपाली चलचित्रमा आफ्नो भूमिका निर्वाह गरिराख्नु भएको छ र अहिले शेरबहादुर धेरै पछि आउँदैछ, जुन तपाईँको पोजिटिभ भूमिकामा चाहिँ चलचित्र आउँदैछ र एभरेस्ट कल्चरको चेयरम्यान पनि यहाँ हुनुहुन्छ।
Everest film academy
Everest film academy जुन हाम्रो अफिस नजिकै पनि छ, सोही चाहिँ एकाडेमीबाट यहाँले नयाँ कलाकारहरूलाई जन्माइराख्नु भएको छ।
कलाकार, director, photograph, cameraman and editors.
अब आउने नयाँ कलाकारहरूले चाहिँ कस्तो चलचित्र निर्वाह गरिदिनु भयो हुन्थ्यो, कस्तो चलचित्र नेपालमा आइदियो हुन्थ्यो? जस्तै यहाँको त बलिउडको पनि त एक्सपिरियन्स छ नि त होइन, त्यहाँबाट धेरै कलाकारहरू जन्माइराख्नु भएको छ। पछिल्लो समयमा हेर्ने दृष्टिकोण नेपाली चलचित्रप्रति नेपालीहरूको फरक छ। अब चाहिँ कस्तो कलाकारहरूलाई लिएर आउँदै हुनुहुन्छ?
कलाकार भन्दा पनि मलाई खुसी लागेको छ कि हाम्रो direction team is very creative केटाहरू छन् मेरो स्टुडेन्ट्सहरू, and I am very proud of them कि उहाँहरूले एक वर्षसम्म जुन कोर्स गरेर पनि they are making आफ्नो आफ्नो प्रोजेक्ट फिल्म बनाइरहेको छन् उहाँहरूले। अनि मैले उहाँहरूलाई सुरुमै भनेको थिएँ कि हामीले हजुरहरूले सिकाउने होइन, बाटो देखाउने कि how it works. किनकि धेरै हामी जब सुटिङ गर्न जान्थ्यौँ गाउँ गाउँमा, त्यहाँ कोही न कोही निस्किन्थ्यो, दाइ खोइ हामीले पनि चान्स पाउनु पऱ्यो, कसरी मिलाउने। अब मैले त्यो बाटै देखाउन ठाउँ थिएन क्या मलाई। बाबु काठमाडौँ आऊ, म फलानालाई चिनाइदिन्छु फलानालाई चिनाइदिन्छु भने त मसँग पनि टाइम हुँदैन, ऊ पनि बिचरा त्यसको लागि त आउँदैन। अनि यो सुरुदेखि मनमा लागेको कुरा थियो। अनि एकाडेमी एउटा खोलियो जसमा हजुरको जसलाई डाइरेक्टर बन्न मन छ, सबैको इन्ट्रेस्ट हुन्छ नि आफ्नो आफ्नो, कलाकार बन्न मन छ, एडिटर बन्न मन छ। झन् आजभोलि त त्यो मोबाइलले गर्दा यति सजिलो भएको छ कि आजभोलि त झन् त्यो लाइभ पनि आफ्नो मोबाइल मार्फत रेकर्ड गर्दो रहेछ होइन, to let people know. So this is how you become त्यो फिल्मी किरा लाग्दो रहेछ कि। अनि एडिटिङ सिकेपछि त हजुरले मोबाइलबाट पनि आजभोलि त यस्तो यस्तो मोबाइल आएको छ कि you can make a short movie also, you can make a आधी घन्टाको मुभी, डकुमेन्ट्री। यो झन् कम्पिटिसन हुन थालेछ 3 मिनटको 6 मिनटको। मेरो केटाहरूलाई मैले सुरुमा भनेको थिएँ कि बाबु जरुरी छैन कि तपाईँले नेपाली फिल्म नै बनाउने हो भनेर, you can become a good film maker. Nepali film बाहेक तपाईँहरूले डकुमेन्ट्री फिल्म बनाउन सकिन्छ, कल्चरललाई एक्सपोज गर्न सकिन्छ। हाम्रो नेपाल जस्तो लोकेसन्स I think वर्ल्डमा कतै पनि छैन। त्यो फेसिलिटिज यिनीहरूले युज गर्यो भने राम्रोले they can become very brilliant film maker. तर त्यो आफ्नो यसमाथि हुन्छ, त्यो भगवान्ले सबैलाई दिएछ गिदी भन्ने चिज होइन, तर त्यो युज गर्नुपर्छ।
हजुर, अनि यहाँ डाइरेक्सन नगर्ने?
म डाइरेक्सनको अहिले कस्तो छ भने मेरो I'm busy shooting. अब डाइरेक्सन गऱ्यो भने मैले कमसेकम के नभए पनि 8 महिना जति त सब थोक रोकेर डाइरेक्सनमा मात्रै ध्यान दिनु पऱ्यो। यहाँ 8 महिनामा मैले 2-3 वटा फिल्म सुटिङ गरिरहेको हुन्छु। अब एक्टिङ गरिरहेको बेलामा डाइरेक्सन गऱ्यो भने दुइटै फिल्डलाई मलाई ह्याम्पर हुन्छ।
भविष्यमा यहाँको डाइरेक्सनमा फिल्म आउँछ कि आउँदैन?
ओ यस, डेफिनेटली आउँछ, भेरी सुन।
किनभने डाइरेक्टर धेरै जन्माइसक्नु भएको छ नि त, यहाँले आफूले डाइरेक्सन गर्नुभएको छैन, फिल्म त यहाँको आइरहेका छन्, बिचमा दुई तिनवटा फिल्महरू पनि आए नै, तर डाइरेक्सन चाहिँ गर्नुभएको छैन यहाँले।
डाइरेक्सन म गर्छु भेरी सुन। I'm confident कि I'm ready to direct. अहिले
कति वर्ष हुनुभयो सोध्न मिल्छ?
मिलिहाल्छ नि, आइसीमा भनौँ कि एनसीमा भनौँ कि डलर्समा भनौँ कि, हुन त I'm 63, तर I feel as if I'm just 36, 32, 34 जस्तो फिल हुन्छ।
एनसीमै भनौँ,
I'm active, मेरोमा त्यो एउटा पोजिटिभ एनर्जी छ होइन, सो I maintain that. त्यो उमेर कहिले थाहा हुन्छ भने मलाई जब म गाडीमा लङ ट्राभलिङ गर्दाखेरि मात्रै गाडीबाट ओर्लिने बेलामा ए बुढो भएको रहेछ भनेर त्यो बेलामा महसुस हुन्छ। Otherwise I feel I'm young.
थकानको कारणले। अब हामी सायद जन्मेकै थिएन होला त्यतिखेरदेखि फिल्म सुरु गर्नुभएको यहाँले। अब अहिले यतिखेर आएर एकदमै विशुद्ध पोजिटिभ रोलमा शेरबहादुर आउँदैछ यहाँको। विगतका फिल्म र वर्तमानका फिल्महरू हेर्दाखेरि यहाँको अनुभव दर्शकलाई साट्नु पर्दाखेरि
वेल, हुन त चिनो मेरो जुन राते कैला जन्मेको थियो चिनो, त्यसमा पनि वेल अर्गनाइज थियो मेरो टिम, मेरो प्रोड्युसर्सहरू, प्रोड्युसर्सको म्यानेजमेन्टले गर्दा, डाइरेक्सनको प्लानिङले गर्दा it was very well made. शेरबहादुरमा पनि मैले त्यही पाएँ कि हुन त डिजिटल फर्मेट आयो यसमा, यो डिजिटल फर्मेट आएर कलाकारहरूलाई साह्रै गाह्रो हुन थालेको छ, त्यसको कारण म भन्छु। तर त्योभन्दा पहिला कस्तो भयो भने शेरबहादुरमा जुन मेन शेरबहादुरको घरको सेट छ त्यो 25 लाख खर्च गरेर नेपाली फिल्ममा त्यो सेट बनाउनु भयो। त्यो सेटमा हामी बिहान 8 बजे पुग्थ्यौँ सुटिङको लागि, मतलब 8:30देखि हाम्रो सर्ट स्टार्ट हुन्थ्यो र रातिको 9 बजीसम्म गर्थ्यौँ। त्यो यो फिल्मको सुटिङ डेज जहाँसम्म मलाई लाग्छ 26 दिन कि कति भयो, त्यसमा 20 दिन मेरो काम भयो। मर्निङ उठ्ने बित्तिकै ब्रस गऱ्यो, नुहायो, सेटमा गयो, एक्टिङ गऱ्यो दिनभरि, अनि फेरि फर्क्यो।
मतलब फर्किने सेन्स घर फर्किने, सुत्ने, फेरि उठ्ने, जाने, यो रेगुलर भएको थियो जुन एउटा प्रोफेसनल फिल्म मेकिङमा हुन्छ। त्यो मलाई खुसी लागेको थियो कि नाउ हामी यसरी एकदम इम्प्रुभ गरेको छौँ भनेर। किनकि धेरै 4-5 वर्ष अगाडि कलाकारहरूलाई कुर्नु, 2 घन्टा कुर्नुपर्ने, 3 घन्टा कुर्नुपर्ने, अब आजभोलिको कलाकारहरू सबै टाइममा आउने बानी लगाइरहेको छन्। प्रायः जहाँ म हुन्छु त्यहाँ त तिनीहरू टाइममा आउँछ आउँछ, किनकि 9 बजेको यदि फर्स्ट सट लिन छ भने म त्यहाँ 8 बजे बोलाएको छ भने म 8 बज्नलाई 5 मिनट, 8 बज्नलाई 10 मिनटमा पुगिहाल्छु, ताकि कसैले नकराओस् कि दाइ लेट भयो भनेर। You know, if you're interested genuinely actor professionally तपाईँ सिरियस हुनुहुन्छ भने टाइममा आउनुपर्छ भनेर मैले सबैलाई यो भन्छु। अनि मेरो शेरबहादुरको टाइममा all my artist were in time and उनलाई थाहा छ गएन भने बुढोले किचकिच गर्ला भनेर, त्यो पनि डर हो कि त्यो थाहा भएन। तर मैले अघि नै भने नि, डिजिटल जुन आएको छ नि अहिले क्यामेरा, यसले हामीलाई कस्तो गाह्रो भएको छ भने पहिला त क्यान हुन्थ्यो हेर्नुहोस्, त्यो क्यानको पैसा लाग्थ्यो प्रत्येक क्यानको, 50 क्यानमा फिल्म बनायो, 60 क्यानमा फिल्म बनायो। डिजिटलमा can system छैन, डाइरेक्टरले यताबाट पनि सर्ट लिन्छ, त्यहाँबाट पनि लिन्छ, त्यहाँबाट लिन्छ, माथिबाट लिन्छ, फेरि के के लिन्छ लिन्छ, एउटै डायलग तपाईँले तोता जस्तो 8-10 पटक बोल्नु पर्दो रहेछ क्या। त्यो रिटेक भएर होइन, त्यो एक्सपेरिमेन्ट गरिरहेको हुन्छ। अनि त्यो कलाकार त त्यो बेलामा त एकदम लास्टै थाक्छ कि oh my god same dialogue again and again भनेर के, त्यो एउटा हामीलाई डिसएडभान्टेज भएको छ।
भनेपछि पहिला टाइमको भ्यालु थिएन, अहिले टाइमको भ्यालु छ। पहिलाको पङ्क्चुअल टाइम कलाकारहरू पुग्नुहुन्थेन भने अहिलेका कलाकारहरू टाइममा पुग्नुहुन्छ।
पुग्नलाई प्रयास गरिरहेको छन् र पुगिरहेको छ भन्नु पर्यो।
यहाँले त बलिउडको एक्सपिरियन्स लिइसक्नु भएको छ। हाम्रो नेपाली कलाकारहरू बलिउड जाने बित्तिकै उहाँहरू नेपालको चलचित्रप्रति, कलाकारिताप्रति नेगेटिभ धेरै हुनुभएको हामीले देखिरहेका छौँ।
मैले त
बलिउडमा यहाँको मैले देखेको छैन, बलिउडमा काम गरिसकेपछिको एक्सपिरियन्स र नेपालमा गरिराख्नु भएको एक्सपिरियन्समा यहाँले के फरक पाउनु भएको छ?
Well acting as an actor, हजुर क्यामेराको अगाडि अब अहिले क्यामेरा छ, मलाई थाहा छ, मैले अब एक्टिङ नभए पनि एउटा जुन हाम्रो यो वार्तालाप भइरहेको छ, I am just talking to you not as an actor but as an actor also के। त्यहाँ पनि बलिउडको अगाडि बलिउड फिल्म गरिरहेको छु भनेर त्यहाँ मेरो एक्टिङ अलग हुन्छ, नेपाली फिल्ममा मेरो एक्टिङ अलग हुन्छ, त्यो छैन। जति मेरोमा ट्यालेन्ट छ त्यो क्यारेक्टरमा हजुर एकदम लागिसकेपछि, भित्र छिरिसक्नु भएपछि त्यो क्यारेक्टरमा automatically it just comes out के। टेक्निकली भनौँ न, आजभोलि लकिली हाम्रो नेपाल इन्डस्ट्रीको पनि technically we have improved a lot, यति इम्प्रुभ भएको छ कि अहिले हामी कम्पिटिसन गर्न सक्छौँ। तर मार्केटमा त हाम्रो कम्पिटिसन खै बन्छ होला सायद, फरेनर्सहरूले पनि अब नेपाली फिल्म हेर्नुपर्छ है, राम्रो बनिरहेछ भनेर त्यो एउटा सोच राखिदियो भने I think our market will grow. Film making wise त हाम्रो टेक्निकली we are as 19-20, 19.5-20 भइसकेछ जस्तो लाग्छ।
कतिपय पुरानो कलाकारहरूले, जस्तै यहाँ पनि निकै नै पुरानो कलाकार हुनुहुन्छ, धेरै चलचित्रमा अभिनय गरिसक्नु भएको छ। अब त हाम्रो समय होइन, यतिखेर नयाँ जेनेरेसनलाई दिनुपर्छ, अहिलेका युवा पुस्ताहरूलाई दिनुपर्छ, अब उनीहरूको फिल्म हेर्ने बेला आयो, हामी ब्याक हट्नुपर्छ भन्नुभएको छ। तर तपाईँको शेरबहादुर यही माघ 19 गते आउँदैछ, यस विषयमा चाहिँ के भन्नुहुन्छ तपाईँ?
होइन, अब मैले चिनो खेलेँ, चिनोमा शिव श्रेष्ठज्यू हुनुहुन्छ, भुवन केसीज्यू हुनुहुन्छ, क्रिस्टी थियो, शर्मिला मल्लजी थियो, मैले त्यसमा बुढोको रोल खेलेको छु त्यो बेलामा, होइन।
हजुर, हिरोको रोल खेल्नुपर्ने बेलामा,
अनि बुढो हिरो खेल्ने बेलामा मैले बुढोको रोल प्रायः जति मेरो फिल्महरू छ म ब्याटम्यान खेलेको छु। कहिले छोरी नायिका मेरो छोरी हुन्छ, कहिलेकाहीँ हिरो मेरो छोरा हुन्छ, वाइटनर लगाएर खेल्थेँ। मलाई मनमा लाग्थ्यो त्यो कुरा, यार यो मेरो मलाई जहिले पनि बाउको रोल खेलिरहेको छु मैले। अहिले आएर मैले खेल्दाखेरि डेफिनेटली नयाँ कलाकारहरूसँग, अघि हजुरले पुरानो कलाकार भन्नुभयो, हामी अब नयाँ जस्तो शेरबहादुर खेलेँ मैले, मेनुका प्रधान, कर्म, यिनीहरूसँग I felt म पनि आफूले आफूलाई नयाँ कलाकार नै सम्झेर काम गरेको छु।
तर यसमा त तपाईँ हिरो हुनुहुन्छ नि त।
हिरो भन्नाले अब हिरो भयो भन्दैमा त्यो जुन एउटा गलत सोच हुन्छ नि, म हिरो छु, मैले जे पनि गर्न सक्छु भनेर, that is not there. त्यो मेरोमा पनि छैन र कुनै कलाकारमा त्यो हुन हुँदैन। यदि उहाँहरूले म आफैले आफैलाई म एकदमै हिरो छु, सुपरस्टार छु भन्यो भने कुन दिन त्यो पिछवाडमा लात भेट्छ थाहा हुँदैन, अनि आफै त्यो the downfall starts के। सो भन्न खोजेको just be normal human being, natural human being, enjoy. अब हिरो भयो भन्दैमा सुनको थालमा खाना त खाने होइन, खाना त त्यही दाल भात तरकारी होइन, गोलभेडाको अचार, गुन्द्रुक, मासु, यही त हो नि।
होइन,
त्यो हिरो भयो भने स्पेसल त हुँदैन। त्यही कारण पुरानो नयाँ कलाकार हुँदै हुँदैन। सिनियर हुन्छ, कलाकार हुन्छ।
कलाकार कलाकारै हुन्छ। तर यहाँको
अब हजुरको अगाडि मैले मानिलिनु हजुरसँग एउटा फिल्म पाएँ, अब हजुर त अब सिनियर हो भनेर डाइरेक्टरले एक्सन भन्यो, अनि हजुरले सुनिल दाइ अब म डायलग बोल्छु ल हजुर भनेर त्यो त हुँदैन नि। तपाईँले त गाली गर्ने सिनमा ल सुनिल दाइ अब म गाली गर्छु ल त हुँदैन नि। सो there is no नयाँ कलाकार पुरानो कलाकार। पर्दाको अगाडि अब जस्तो फुटबल खेल्ने बेलामा सिनियर प्लेयरहरू पनि हुन्छन् जो रिटायर हुने बेलाको, मानिलिनु 35 वर्षको खेलाडी र भर्खरै आएको 18, 19, 20 वर्षको खेलाडी, अब उसले सर सरी ल म हजुरलाई नै बल दिन्छु सिनियर भनेर हुँदैन नि। यस्तो कामहरूमा खेलमा होस् या हाम्रो फिल्म लाइनमा पुरानो र नयाँ कलाकार भनेको हुँदै हुँदैन, त्यो क्यारेक्टर हुन्छ।
यहाँले अघि भन्नुभयो नि, जतिखेर मलाई हिरोको रोलको आवश्यकता थियो म त्यतिखेर भिलेनको रोलमा खेल्थेँ, भिलेनको रोलमा खेल्दै आएँ। तर यतिखेरको समयमा आएर अब लाग्ने चलचित्र शेरबहादुरमा तपाईँ हिरोको रोलमा आउँदै हुनुहुन्छ। यसको लागि पनि दर्शकहरूले हलसम्म गएर माघ 19 गते चलचित्र शेरबहादुर हेर्नै पर्ने हुन्छ। कार्यक्रमको हामी अन्त्यमा छौँ, यहाँको हामीले महत्त्वपूर्ण समय लिइरहेका छौँ। दर्शक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ?
वेल, मेरो सधैँ एउटै कुरा हो, हाम्रो मनभित्र नेपाली चलचित्र, नेपाली चलचित्रलाई माया गर्नुहोस्। हिन्दी फिल्म तपाईँहरूलाई हेर्ने मनै छ भने 3-4 हप्ता रिलिज भइसकेपछि टिभीमा आइहाल्छ हिन्दी फिल्म, त्यो बेलामा हेर्नुहोस् न। नेपाली फिल्म लाग्दाखेरि गएर नेपाली फिल्म हेर्नुहोस्। अनि तपाईँहरूले हामीलाई माया गर्यो भने यसरी नै हामी पनि हजुरहरूको अगाडि यसरी आएर कुरा गर्न पाउँछौँ, हाम्रो एक्सपिरियन्स सेयर गर्न पाउँछौँ। र यदि तपाईँहरूलाई पनि कलाकार या फिल्म लाइनमा सिनेकर्मी बन्न रहर छ भने you can always contact Janata TV, कसरी बनिन्छ भनेर उहाँहरूले पनि सायद तपाईँलाई सही बाटो नै देखाउनुहुन्छ होला। Anyways, I am done. Thank you so much.
Thank you so much.
Thank you.
यही माघ 19 गते विभिन्न हलहरूमा चलचित्र शेरबहादुर लाग्दैछ, जुन मुख्य भूमिकामा तपाईँले सुनिल थापालाई देख्न सक्नुहुनेछ। सोही चलचित्र हेरेर नेपाली चलचित्रको अझै बढी शान बढाइदिनु हुनको लागि सम्पूर्ण नेपालीहरूलाई आग्रह गर्दै आजको कार्यक्रम सन्दर्भ यति नै। जनता टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।